गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै गुरुमाले उहाँलाई धन्यवाद।
बढाउनुको लागि परियत्ति शिक्षादेखि लिएर विभिन्न परियत्ति शिक्षासँग धार्मिक बौद्धिक ज्ञानसँग सम्बन्धित विविध कार्यक्रमहरूमा आफ्ना विद्यार्थीहरूलाई र हाम्रा शिक्षक शिक्षिकाज्यूहरू स्वयं पनि आफै पनि परियत्ति शिक्षामा सहभागी भएर यो हाम्रो बुद्धिस्ट ज्ञान साँच्चै नै मानव जातिको लागि र सम्पूर्ण प्राणीको लागि आवश्यक छ भनेर यहाँहरूले महसुस गरेर यो शिक्षालाई थप मलजल गरेर मजबुत गर्न मद्दत गर्नुभएकोमा म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई जो जो सहभागी हुनुभएको छ, कन्टेस्टेन्टहरू जसले चाहिँ गोल्ड मेडलिस्टदेखि लिएर सबै पदकहरू प्राप्त गर्नुभएको छ, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यसरी नै हामीले आफ्नो जीवनको लक्ष्यमा पनि, किनभने हरेक कुराहरू सिक्ने भनेको हरेक कुराहरू अनुभवबाट आफैले निखारेर हो। जसरी हामीले परियत्ति शिक्षा होस् या यो कन्टेस्टमा सहभागी भएर होस्, यो यसो सानो सानो कन्टेस्ट, सानो सानो कार्यक्रम परियत्ति शिक्षा जस्तो लाग्छ, तर यो जीवनको लागि धेरै उपयोगी साबित हुन्छ। त्यसकारण हाम्रो बालबालिकालाई एउटा सक्षम बनाउनको लागि पनि हरेक समयमा हरेक क्षेत्रमा उहाँहरूलाई एउटा एउटा थप चाहिँ मलजल गर्न, थप मजबुती दिनको लागि एक्सपिरियन्सको पनि उहाँहरूसँग धेरै, किनभने बुद्धले भन्नुभएको छ हामीलाई कुनै पनि कुरा ज्ञान होस् या ध्यान होस्, अरूको भनाइमा लिएर अरूको कुरा सुनेर हामीले यो ठिक हो यो गलत हो भन्ने भन्दा पनि ती चिजमा आफैले आफैले अनुभव गरेर सिक्नुपर्छ भन्ने जुन भनाइ छ, त्यसकारण हामीले हरेक चिजमा आफूलाई निखार्नुपर्छ, हरेक चिजमा आफूलाई उतार्नुपर्छ। र जसरी हाम्रो बालबालिका अहिले यहाँ भासरा स्कुलसँग एउटा एट्याचमेन्ट पनि छ, उहाँहरू एकदम पिस, एकदम ह्याप्पी देखिन्छ। यो सबैभन्दा अहिलेको यो टाइमको उपलब्धि भनेको नै त्यही हो। यो किन भन्दाखेरि हाम्रो भासरा स्कुलले हामीलाई मानव जीवनमा चाहिने खाने, लाउने, पढ्ने भनेको एउटा पार्ट भयो, तर चाहिँ मेन्टल्ली पिस हुने कुरा भनेको ध्यानबाट मात्रै सम्भव छ। क्रिएटिभिटी भनेको हाम्रो ध्यान गरिसकेपछि जुन कन्सन्ट्रेसन हुन्छ त्यसले मात्रै क्रिएटिभ गराउँछ र त्यसैले मात्रै विभिन्न किसिमको केमिकलहरू हामीलाई उत्पादन गरेर खुसी हुने वातावरण पनि बनाउँछ। त्यसकारण ध्यान भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो, पढ्नको लागि होस् या लाइफमा आफ्नो सक्सेस हासिल गर्नको लागि होस्। त्यसकारण भासरा स्कुलले हाम्रो नानीहरूले घरमा गरे पनि नगरे पनि नियमित रूपमा यहाँले यहाँ ध्यान साधना गराउनुहुन्छ, विभिन्न किसिमको नैतिक शिक्षा परियत्ति शिक्षा अन्तर्गत दिनुहुन्छ। त्यसकारण पनि यो चिज भनेको उहाँहरूको लागि ठुलो प्रपर्टी हो, ठुलो सम्पत्ति हो। भोलिको सफलताको लागि, उहाँहरू खुसी हुनको लागि, उहाँहरूको जीवनमा अझ सफलता प्राप्त गर्नको लागि। त्यसकारण भासरा स्कुलप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो विभिन्न कन्टेस्टहरूमा हाम्रो भाइ बहिनीहरूलाई सहभागी गराइसकेपछि उहाँहरूको सफलताले एउटा सफलताको अनुभव उहाँहरूमा प्लस हुन्छ र म सफल हुन सक्छु भन्ने कुराको कन्फिडेन्स लेभल पनि बिल्डअप गर्छ। त्यसकारण सहभागी हुनुभएकोलाई धेरै धेरै धन्यवाद। जो सहभागी हुनुभएको छैन, म सम्पूर्ण नानीहरूलाई पनि यहाँहरू पनि विभिन्न कार्यक्रममा सहभागी भइदिनुहोस्। सहभागी हुँदै आफूलाई आफूले चाहिँ ट्याली गर्ने, आफूले आफूलाई कम्पेयर गर्ने, आजभन्दा भोलि, भोलिभन्दा पर्सि आफूलाई बेटर गर्ने काम गर्नुपर्छ र सानो सानो सफलताको अनुभवले नै आफू सक्षम छु भन्ने कुरा पनि प्रमाणित हुँदै जान्छ र यहाँलाई अगाडि बढ्नको लागि पनि धेरै मद्दत गर्छ। त्यसकारण यो कार्यक्रममा गोल्ड मेडलिस्टदेखि लिएर सम्पूर्ण सहभागीलाई धेरै धेरै बधाई भन्न चाहन्छु र यहाँहरू सबैको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। र यहाँहरूले जसरी भासरा स्कुलबाट विभिन्न नैतिक शिक्षादेखि लिएर ध्यानको ज्ञानको कुराहरू सिक्दै गर्नुभएको छ, ती चिजहरू आफ्नो लाइफमा व्यवहारमा निरन्तर रूपमा लागू गर्न पनि आग्रह गर्न चाहन्छु र अरू साथीहरूलाई पनि जीवनमा पछि अरूलाई पनि यहाँहरू सबैले सिकाउनुहुन्छ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
यति मात्र होइन, हाल आएर अन्तर्राष्ट्रिय रूपमा पनि हामी अगाडि बढ्नुपर्ने भएर थाइल्यान्डबाट सञ्चालित हाम्रो वर्ल्ड पेक है, वर्ल्ड पेक इथिक्स कन्टेस्टमा भाग लिएर विगत 9 वर्षदेखि हरेक वर्ष सिनियरमा अनि जुनियरमा हामी प्रथम हुन सफल भइरहेका छौँ र यसमा तपाईँहरूले यहाँ मेडल पनि देख्नुभयो। त्यसैले आजको पावन दिनमा हाम्रो नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत अनुसन्धान उपसमितिका हाम्रा श्रद्धेय बन्या रत्न भन्तेजी हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। यसै गरी थाइल्यान्डका फ्राखु हाम्रो थावरो थावरन भन्ते पनि हाम्रो सामु आइसक्नु भएको छ। उहाँहरूको सबैले एकचोटि ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ र उहाँहरूको शीतल छहारीमा, उहाँहरूको निर्देशनमा, उहाँहरूले दिनुभएको बाटो, देखाउनु भएको बाटोमा हामी अगाडि बढ्दै जाउँ र भविष्यमा पनि हाम्रा भाइ बहिनीहरूले नैतिक शिक्षा आफ्नो व्यवहारमा परिवर्तन गर्दै जीवनको हरेक पलमा अगाडि बढ्दै जाउँ। र यहाँ भासरा भन्ने बित्तिकै शिक्षक शिक्षिका स्टाफ सबैमा जुन एउटा व्यवहारिक रूपमा असल संस्कारको विकास भएको छ, भविष्यमा पनि त्यही होस् भन्दै आज यहाँ पाल्नुभएका हाम्रा श्रद्धेय भन्तेज्यू अनि हाम्रो सामु ललितपुर महानगरपालिकाका हाम्रा आदरणीय है, हामीलाई एकदमै माया गर्नुहुने उपप्रमुख मञ्जली शाक्य बज्राचार्यजी पनि हामीलाई साथ र सहयोग दिन आइसक्नु भएको छ। उहाँलाई पनि सबैले एकचोटि ताली बजाएर स्वागत गरौँ।
उहाँहरूलाई पनि स्वागत गर्दै अनि हाम्रा आदरणीय अभिभावकवर्ग, हाम्रा भाइ बहिनीहरू, विद्यार्थी, शिक्षक शिक्षिका लगायत हाम्रा पत्रकार मित्रहरूलाई पनि म भित्री हृदयदेखि स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बहु देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं। आकङ्खमानसोत्थानं ब्रूहि मङ्गलमुत्तमं, ब्रूहि मङ्गलमुत्तमं। असेवना च बालानां पण्डितानां च सेवना। पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमं, एतं मङ्गलमुत्तमं। पतिरूपदेशवासो च पुब्बे च कतपुञ्ञता। अत्तसम्मापणिधि च एतं मङ्गलमुत्तमं, एतं मङ्गलमुत्तमं। बाहुसच्चञ्च सिप्पञ्च विनयो च सुसिक्खितो। सुभासिता च या वाचा एतं मङ्गलमुत्तमं, एतं मङ्गलमुत्तमं। मातापितु उपट्ठानं पुत्तदारस्स संयहो। अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमं, एतं मङ्गलमुत्तमं। दानञ्च धम्मचरिया च ञातकानञ्च संयहो। अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमं, एतं मङ्गलमुत्तमं। आरति विरति पापा मज्जपानञ्च संयमो। अप्पमादो च धम्मेसु एतं मङ्गलमुत्तमं, एतं मङ्गलमुत्तमं।
यो स्कुलले शिक्षा मात्र दिने होइन है, यो स्कुलले हाम्रा छोराछोरीहरूलाई ज्ञानी बनाइदिनुहुन्छ, भलादमी बनाइदिनुहुन्छ भनेर हामीलाई विश्वास गरेर हाम्रा प्यारेन्ट्सहरूले ल्याइदिनु भएको हो। अनि हामीले आज सबै प्यारेन्ट्स बोलाएनौँ, मात्र हामीले चाहिँ आज फोर्थ ग्रेडका टपर्सहरूका प्यारेन्ट्स मात्र बोलाएको। अनि तपाईँहरूको इच्छा बमोजिम हामीले बच्चाहरूलाई ज्ञानी भलादमी बनाउन तीन प्रकारका मोरल एजुकेसन, नैतिकताले युक्त शिक्षा तीन प्रकारका ल्याइरहेका छौँ। तर आजको जमाना पहिला पहिलाको जमाना होइन रहेछ है। मैले गभर्मेन्ट स्कुलमा 22 वर्ष पढाएँ, त्यसपछि यहाँ स्कुलमा केवल पेट पालन शिक्षा मात्र होइन, भलादमी हुनुपर्छ अनि आमा बुबाका ज्ञानी छोराछोरी बन्नुपर्छ भन्ने उद्देश्यले यो चाहिँ समाजमा एक पाइला सारेको मात्र हो। तर हाम्रो स्कुल 30 वर्ष लाग्यो, यो 2047 सालमा स्थापना गरेको। त्यतिको दौरानमा अहिले चाहिँ सजिलो रहेनछ। पहिलाका पहिला जस्तो यो जमाना केही होइन। अहिले त हाम्रा प्यारा प्यारा स्टुडेन्ट्सहरू हामी टिचर्सहरूभन्दा एकदमै सुपर है, एकदमै अगाडि पुगिसक्यो। त्यो कारणले गर्दाखेरि अहिले अलिकति चाहिँ गाह्रो छ। अनि यति फरवर्ड छन् नि तपाईँहरू है, अनि मिडियामा पनि, अनि के त यो चाहिँ बनायो केले? तपाईँहरू आफै बनेको होइन भन्छु म चाहिँ है। यो चाहिँ केले बनायो? समयले है। समयले हामीलाई हात हातमा मोबाइल दिनु, मोबाइल दिनु भनेर कसले भनेको? हामी टिचर्सहरूले नै भनेका हौँ। यस्तो समय आयो, हामी के गर्नु है? मोबाइलबाट क्लास लिनुपर्ने भयो। जब मोबाइलबाट क्लास लिनुपर्ने भयो, तपाईँहरूले धेरै सिक्नुभयो, चाहिने भन्दा बढी सिक्नुभयो। अब हामीभन्दा धेरै जान्ने भयौँ है। त्यसैले एकदम गाह्रो छ अझ। हाम्रो प्यारेन्ट्सहरू भन्नुहुन्छ मोबाइल दिएन भने हुँदै हुँदैन, हुँदै हुँदैन, रिसाउँछ, होमवर्क गर्दैन। ती च्यालेन्जेसहरूमा अब प्यारेन्ट्स र टिचर्स एक अर्कामा यो प्यारेन्ट्सले बनाइदिने, यो टिचरले बनाइदिने होइन। अब त हामी प्यारेन्ट्स, टिचर्स र स्टुडेन्ट्सले बुझ्नु पर्यो। गाली गर्न मिल्दैन क्यारे है तपाईँहरूलाई, त्यस्तै आएको छ जमाना। स्कुलले त अझ हुँदैन भन्छन्। यदि गाली गर्यो केही गर्यो भने के हुन्छ अरे, मानव अधिकारीहरू आउँछन्, थाहा छ नि है। अनि यसले हाम्रा स्टुडेन्ट्स पनि एकदम निडर, हामीलाई केही गरोस् त ल्याउँछौँ भन्नेहरू पनि नहोला भन्न सक्दैन। बडा च्यालेन्जेस छन् कि त्यो कारणले गर्दाखेरि अहिले मम्मी ड्याडी बन्नु पनि गाह्रो छ, टिचर्स बन्नु पनि गाह्रो छ है। आक्षेप आउला केही होला भनेर एकदमै मनमा लिएर गर्नुपर्दा यो सबै आएको हो, होइन र है। हाम्रा प्यारेन्ट्सहरू अहिले गाली गर्नुहोस् गाली गर्नुहोस् भन्नुहुन्छ, पिट्नुहोस् पिट्नुहोस् भन्नुहुन्छ, पछि फेरि त्यो बच्चा अहिले एक्टिङ नजाने बच्चाहरू पनि छैनन्, तपाईँहरूको छोराछोरी कम छैनन् है। एक्टिङ गरेर केही हुँदाखेरि प्यारेन्ट्सले घर बोलाएर मै गएको हो, त्यसैले मलाई थाहा छ है। त्यो कारणले गर्दाखेरि अब प्यारेन्ट्सलाई थाहा पनि हुँदैन, त्यसैले गाह्रो छ भनेको के। त्यसकारण चाहिँ तर पनि हाम्रा बच्चाहरूलाई यो इसिए एक्स्ट्रा एक्टिभिटिज हाम्रो स्कुलमा धेरै छन्। अनि त्यो नचाहिएको पनि होइन, तर जहाँसुकै गए तापनि के चाहिन्छ त हामीलाई? पढाइ, प्लिज पढ्नु पर्यो है। त्यो कारणले गर्दाखेरि पढाइलाई मुख्य ठानेर तर पनि ज्ञानी बन्ने तपाईँहरूका मम्मी ड्याडीहरूको यो कुरालाई सुनेर तीन प्रकारका मोरल एजुकेसन। एक नम्बरमा हाम्रो नेपालमा चल्दै आएका नेपाल बौद्ध परियत्ति शिक्षा, हैन? यसलाई 2020 सालदेखि नेपालमा यो सञ्चालन भएको हो। यो शिक्षा हामीले यहाँ ल्यायौँ। अनि यसमा पनि धेरै स्कोप छ पहिलाभन्दा। जहाँ जहाँ परियत्ति शिक्षा छन् त्यहाँ त्यहाँ महानगरपालिकाले हेल्प गर्छ है, वडाले पनि हेल्प गर्छ परियत्ति शिक्षा भएकाहरूको ठाउँमा। तसर्थ हामीले पनि त्यो ल्यायौँ। अनि अर्को भनेको वर्ल्ड पेट, होइन? वर्ल्ड पेट भनेको वर्ल्ड पिस इथिक्स। यो हामीले धम्मकायबाट समन्वय गरेर हामीले यो ल्याएका हौँ। अनि यसमा विशेष त मङ्गलसूत्रलाई नै छ नि बेस ठानेर होइन यो पढाउने शिक्षा हो, ताकि बच्चाहरूले राम्रा राम्रा काम गर्दै आफूलाई चिनेर जान सकोस् भनेर। त्यसपछि हामीले यो सालमा अर्को एउटा चाहिँ ल्यायौँ है। यस सालमा मात्र अर्को चाहिँ ल्याएको, योभन्दा अगाडि मैले धेरै चाहिँ रिक्वेस्ट गरेर पनि यो चाहिँ उहाँले दिनु भएन। अनि धेरै पटक रिक्वेस्ट गर्दा गर्दा बल्ल उहाँले चाहिँ यो सालमा दियो। यो भनेको चाहिँ नाक शिक्षा है, त्यो भनेको चाहिँ धार्मिक शिक्षा कहाँबाट चलाएको भनेदेखि रोयल थाई मोनास्ट्री लुम्बिनीको विशेषतामा चलाएको रहेछ है। अनि यो चाहिँ हामीले क्लास 8 देखि राख्ने सोच गऱ्यौँ। अनि यो शिक्षा पढेर न वर्ड भन्दा अलिकति गाह्रो चाहिँ छ, यो चाहिँ पढिसकेपछि यसलाई हामीले एक्जाम दिनको लागि हामी हाम्रा स्टुडेन्ट्सलाई लुम्बिनीमा लाँदैछौँ। त्यसैले मैले ल्याएको हो कि लुम्बिनीमा जान पाइने है भएपछि एक्जाम दिन लुम्बिनीमै जाने, 2 दिनको एक्जाम रहेछ। हामी डिसेम्बर 1मा यसको एक्जाम, डिसेम्बर 2मा एक्जाम, डिसेम्बर 3मा लुम्बिनी टुर उहाँहरूले नै गराउने हो। बुझ भएन र है। अनि चाहिँ डिसेम्बर 3मा उहाँले चाहिँ हामीलाई प्राइज दिएर अनि घुमघाम गराएर अनि 4thमा हामी फर्कन्छौँ भन्ने त्यसैले ल्याएको है। अनि लुम्बिनीमा जाँदा कस्तो लाग्छ, केही न केही हाम्रा नानीहरूलाई अलिकति भए पनि राम्रो होस् न भन्ने मनसायले यो चाहिँ ल्याएको। यो भएपछि अनि उनीहरूले के गर्न पाए त फ्री भिजिट गर्न पाए लुम्बिनी है। त्यसैले यो चाहिँ रोयल थाई मोनास्ट्रीले यो चाहिँ बनाइराखेको यो शिक्षामा अरू कुनै पनि स्कुल सहभागिता छैन।
उहाँहरूको यो भन्ते र गुरुमाहरूलाई मात्र दिने शिक्षा हो अरे। तर पनि म एकजना गुरुमा भएको हुनाले धेरै पटक मैले रिक्वेस्ट गरेकोले, होइन, हाम्रा नानीहरू फ्रिली लुम्बिनी घुमोस्। अनि परियत्ति शिक्षा पढ्यो, त्यो चाहिँ अनि सबै फ्रिली घुमेर सबै देखाएर ल्याउँदा हुन्न र? हुन्छ नि है। फेरि हाम्रा प्यारेन्ट्सले यो नसोच्नुहोस्, एक पैसा पनि नलिने भनेर। अब बाटो बाटो खानु त पर्यो नि है, त्यो अलिकति विचार गर्नुहोस् है। उहाँहरूले ट्रान्सपोर्ट बेहोर्नुहुन्छ अनि एक्जाम दिँदाखेरि उनीहरूको ठाउँमै हामीलाई त्यो रोयल थाई मोनेस्ट्रीमै हामीलाई राख्छ, होइन त? तर घुमघाम गर्दाखेरि अलि हाम्रो पनि अलिकति खर्च लाग्छ, तर पनि हामीलाई धेरै राम्रो हुन्छ। त्यसैले हामीले तीन प्रकारका यहाँ मोरल एजुकेसनहरू ल्यायौँ है। अनि यी कुराहरू यहाँ चाहिँ अगाडि भन्न पाउँदा मलाई पनि खुसी लागेको छ। यहाँहरूले यसरी चाहिँ गइरहेको छ स्कुल भनेर बुझ्नुहोस्। अनि गाह्रा साह्रा कुराहरू मैले भनेँ नि, हाम्रा स्टुडेन्ट्सहरू धेरै कुरा गर्न सिपालु भएको हुनाले अलिकति हामीलाई चाहिँ गाह्रो चाहिँ छ। अनि तर तपाईँहरूले चाहिँ अब गाली पटक्कै नगर्नुहोस्, होमवर्क नगरे पनि केही पनि नभन्नुहोस् भन्ने एउटा चाहिँ स्टप गर्नुहोस्। त्यसरी भयो भने हाम्रो बच्चा बन्दैन है। अनि यहाँ भन्ने त्यहाँ भन्ने जसले जहाँ भने तापनि बच्चा बन्नु राम्रो कसको? आफ्नो बच्चा हो नि। त्यही बुझ्नुहोस्। हामीसँग 10 क्लाससम्म बस्छन् तपाईँका नानीहरू, तर तपाईँहरूसँग जिन्दगीभर बस्छन्। त्यसैले बेलैमा बच्चालाई के गर्नु पर्यो? सुल्टाउनु पर्छ, सुल्झाउनु पर्छ। एक कुनै पनि चाहिँ त्यस्तो नभनिकन गर्नु हुँदैन है त। त्यसैले हामीलाई तपाईँहरूले विश्वास गर्नुभयो, प्यारेन्ट्सले मात्र होइन, हाम्रा बच्चाहरूले पनि है। अनि हामी चाहन्छौँ भासराका स्टुडेन्ट्स अरू स्टुडेन्ट्सहरूमा अलिकति डिफर होस्, डिफ्रेन्ट पनि छन्। यहाँ नराम्रोसँग पढे तापनि कलेज टपरमा तपाईँले यसरी चाहिँ बुझ्नुहोस्, टप 10सम्म हाम्रै बच्चा छन्। अब भन्ने के है मैले चाहिँ, अनि त्यो सुन्दा मलाई पनि खुसी चाहिँ लाग्छ। त्यसैले जग राम्ररी बनाएर गएको त त्यस्तो भयो नि त। त्यसैले हामीले चाहिँ नराम्रो हुन्न, स्कुलले बनाइदिन्छ भन्ने एउटा चाहिँ विश्वास गर्नुहोस्। यही चाहिँ म भन्न चाहन्छु। आज सबै प्यारेन्ट्स हामीले बोलाउन सकेनौँ, ठाउँ सानो छ, कति स्टुडेन्ट्सहरू त क्लासभित्रै छन् है, नर्सरीदेखि 4सम्म त भित्रभित्रै छन्। त्यसैले हामीले 5देखि 9, 10सम्म मात्र, 9, 10सम्म मात्र अहिलेको छ, अरू सबै भित्र जाने बेलामा तपाईँले देख्नुहुन्छ होला है। त्यसैले हामीले सबै बोलाउन नसकेको कारण यो। अब एक्जाम आदि इत्यादिहरूमा साथ दिनुहोस् हामीलाई। सकभर तपाईँका नानीहरू हामी दुवै पक्षको हातले राम्रो गर्नुहोस्। अनि परियत्ति शिक्षालाई यो चाहिँ कुनै कुनै बेला शनिबार एक्जाम हुन्छ, तपाईँले नपठाउने नगर्नुहोस्, पठाइ नै दिनुहोस्। ठिक छ? ल, यसरी शान्त हुँदाखेरि कस्तो रमाइलो है। त्यसकारण कहिलेकाहीँ हाम्रा नानी अनि हाम्रा टिचर्स, हाम्रा प्यारेन्ट्सलाई पनि उहाँहरूको बिहारी चाहिँ लैजान मन लाग्छ।
Please give her a round of applause. And I would also like to request her parents to be on the stage. साथै हुन अनुरोध छ। One more time, everybody clap. Let's do our Bhasara tradition clap. One, two, one, two, one, two, one, two. Two.
Once a World Ethic Contest. Similarly, third position holder Rijan Kuchumani. And now I would like to also call fifth position holder Bismani, the third position holder from junior group. One more time, everybody. One, two. One, two. The voices are very less, please. Let's give them a round of applause. Congratulations to all the achievers. May Nisha Bajracharya ma'am.
And boys, I want you people to go with the same clap. One, two. One, two. One, two. Okay, now let's say thank you to our dear teachers also. Once again, one, two.
One, two. Now let's welcome Tina Shrestha ma'am to the stage. Now let's welcome Sushma Bajracharya ma'am to the stage. Thank you to Sadika Maharjan ma'am, Pratibha Bajracharya ma'am, and Regina Shakya ma'am. They have successfully completed. Applause. Once more, everybody. One, two. One, two. Please, let's take out our energy to appreciate our teachers' work. One, two. One, two. Thank you, Shraddha. Bijon Maharjan, Vivan Shakya, Erika Shahi, John Abhigya Shakya, Akira KC, Alex Shahi, Alvin Awale, Ankit Sapkota, Brijani Jirel, Darshil Bajracharya, Maitri Ratna Shakya, Nuja Shakya, Nijel Shahi, Prabal Shakya, Pranidhi Bajracharya, Rasu Thapa, Rhythm Maharjan, Rimisha Maharjan, Rivera Manandhar, Sayuri Chitrakar, Samiksha Shakya, Swarnima Shakya, and Yuniska Maharjan. Well done, class 6 achievers. Keep shining and inspiring others. Thank you, Rajendra sir. Our next token of gratitude goes to Venerable Thavan Thauro Bhante, whose guidance and contributions have enriched this event. We invite Venerable Nyanwati Gurma on stage to present the token of love to Venerable Thauro Bhante. Nimisna Shrestha, Nistha Bajracharya, Palista Sikrakar, Prajal Bajracharya, Rhythm Shrestha, Rihana Tamrakar, Rojesh Awale, Rubina Thapa, Salim Dimdung, Samir Maharjan, Sarishma Shakya, Sheena Maharjan, Shreya Shakya, and Srishti Maharjan. Let's welcome all of them with a big round of applause. Let's do again the Bhasara tradition clap. One, two, one, two. The voices are very little. Let's do a little bit higher voice, okay? One, two, one. Again, congratulations to our class 10 who have successfully achieved the achievements. Congratulations to the class 10 students for setting a remarkable example of excellence. And now we honor the bright young achievers from class 6 for their performance in the World PEC examinations. I would like to request all of them to come up on stage as their name is called. Anuj Duwa, Arnav Shilakar, Asim Bhandari, Asmi Majhi, Luja Bajracharya, Ojasa Maharjan, Pragya Shah, Rashesh Bajracharya, Rizan Shakya, रिवाज कर्माचार्य, सब्रिना महर्जन, साइरा महर्जन, सीमा लामा, शिवानी तामाङ, सोनिमा चौधरी, सुबिन अधिकारी and Sujil Awale. Congratulations to our class 7 students. Now, I would like to request Nyanmati Gurma to be on the stage and present the token of love to Malini sister. Thank you, Bhante, for your wise wisdom and presence today. Token of love to him. Please give a round of applause. उहाँको लागि जोरदार ताली बजाइदिनु होला। अनमोल लामा, अनुष्का महर्जन, अस्मिता शाक्य, डेभिड पोखरेल, जिया तिवारी, जुबिशा ताम्राकार, कलश चित्रकार, लसता मुल्मी, मिङमार लामा, निर्वाण महर्जन, परिशा राई, प्रजना खड्का, प्रयुष दाहाल, क्युरिशा खड्की, रिजेश पोखरेल, रिक्सन श्रेष्ठ, सचिन श्रेष्ठ, समीक महर्जन, सोजल बज्राचार्य, सोफिया देवकोटा, सुबिन अवाले, सुतन्त अवाले, सुदीप माझी, सुरेज्ञा बज्राचार्य, स्वागत स्थापित and Yukta Tamrakar. Heartiest congratulations to our talented students of class 8. And thank you, Ven Thawan Tharu Bhante. Now, Tarlami Magar, Lerisha Maharjan, Nasla Maharjan, Nicholas Dangol, Nishchay Bajracharya, Nisha Lama, Nisha Lama, Sudip Basnet, Swasna Rajbahak.
तपाईँहरू सबैजना आफ्नो सर्टिफिकेट देखेर, मेडल देखेर खुसी हुनुहुन्छ, तर त्यसको साथसाथै ताली पनि बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु म सबैजनालाई। त्यसै गरी हाम्रो किरण सरलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।